Subscribe our channel for more videos.
यो पाङ्गो त हामी फर्केछ आउने त अझै प्लेयर आइरहेको छ।
बाजे, ती बोजू को हुन्? सधैँ त्यसरी त्यो कपुर खान सफा गरेको हामी देख्छौँ त।
कथा अलिक लामो छ नानी हो।
कस्तो कथा बाजे, भन्नुहोस् न।
कुनै दिन भनौँला, अहिले तिमीहरूलाई स्कुल जानु ढिलो हुन्छ, बरु स्कुल जाउँ ल।
ढिलो हुँदैन, ढिलो भए नि होस्, तर तपाईँले आज यो कुरा भन्नै पर्छ ल, प्लिज। प्लिज बाजे, भन्नुहोस् न।
उसो भए ऊ पर बसेर सुनाउँछु ल।
के फोन बोक्न हात गलो हो, फोन बोक्न हात गलो हो। ए ल ल ल, राख।
मुभी हेर्नुभयो हजुर? कस्तो लाग्यो हजुर मुभी?
एकदम राम्रो, कोसिस जारी छ।
हजुर, thank you. हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। आम्बी महेन्द्र आदाङबा, मुभी हेर्नुभयो हजुर?
हेऱ्यो, राम्रै छ।
कस्तो लाग्यो हजुर?
एकदम ठिक छ।
ठिक लाग्यो? ल आदाङबा, ल धन्यवाद है मुभी हेरेर साथ दिनुभएकोमा। हजुरहरूलाई कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। आदाङमे कस्तो लाग्यो मुभी? रमाइलो लाग्यो, राम्रो लाग्यो। हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर धन्यवाद हजुर, मुभी हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो बहिनीहरूलाई मुभी? धेरै धेरै धन्यवाद छ हजुरहरूलाई मुभी हेरेर साथ दिनुभएकोमा। कस्तो लाग्यो मुभी? ल धन्यवाद छ हजुरहरूलाई, धन्यवाद हजुर, धन्यवाद। मुभी कस्तो लाग्यो हजुरहरूलाई? धन्यवाद छ है हजुरहरूलाई। ल यरी यरी नोगेन ल आदाङबा आदाङमा से धन्यवाद। अनि पूर्ण आदाङबालाई कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। ल धेरै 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 धन्यवाद है आदाङमै। अनि आदाङबालाई कस्तो लाग्यो मुभी हजुर?
एकदमै ठिक छ।
ल धन्यवाद हजुर, मुभी हेरेर साथ दिनुभयो। तपाईँहरूलाई कस्तो लाग्यो? ल हजुर, यरी यरी नोगेन ल आदाङबा से ल सेवारो आदाङमे।
मरेको भन्नुभयो नि।
हजुर।
कथाले मागेको हो।
ल सेवारो आदाङमे, कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो, झकास।
झकास लाग्यो, धन्यवाद। मुभी हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद छ हजुर।
सेवारो।
सेवारो हजुर, सेवारो। मुभी कस्तो लाग्यो हजुर मुभी? हजुर धन्यवाद। हजुर हजुर एकदमै छोटो छ।
साह्रै छोटो।
कस्तो लाग्यो? अनि यता सरिता आदाङमालाई चाहिँ राम्रो लाग्यो। तपाईँ कलाकारले कस्तो महसुस गर्नुभयो त? कस्तो महसुस गर्नुभयो आफ्नै मुभी हेरेर? ल धन्यवाद धन्यवाद। मुभी कस्तो लाग्यो हजुर? राम्रो लाग्यो हजुर। ल धन्यवाद है, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मुभी कस्तो लाग्यो हजुर? ल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
मुभी हेर्नुभयो हजुर, कस्तो लाग्यो? ल हजुर धन्यवाद, हजुरले मुभी हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर। मुभी कस्तो लाग्यो हजुर? हजुर धन्यवाद छ हजुरहरूलाई। मुभी कस्तो लाग्यो हजुर? मुभी कस्तो लाग्यो हजुरहरूलाई? मुभी ल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल मुभी हजुरहरूलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। मुभी कस्तो लाग्यो हजुरहरूलाई? हजुर धेरै धेरै धन्यवाद हजुर, साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई सबैजनालाई। कस्तो लाग्यो हजुर? यता माखी मादाङमालाई कस्तो लाग्यो हजुर मुभी?
एकदम राम्रो छ हजुर।
हजुर ल हेरेर साथ दिनुभयो धेरै धेरै हजुर धन्यवाद छ।
कोसिस जारी राख्नुपर्छ हामी सबै मिलेर है।
यहाँ वने मादाङबालाई कस्तो लाग्यो हजुर? ल हजुर ल सबैजनालाई धेरै धेरै धन्यवाद मुभी हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मुभी कस्तो लाग्यो हजुर?
एकदमै राम्रो लाग्यो।
हस् धन्यवाद हजुर, मुभी हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। होइन होला कस्तो त्यस्तै अनुहार मिल्यो दाजुभाइ। हजुर यहाँहरूले साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है हजुर। ल हजुरहरूलाई कस्तो लाग्यो मुभी?
धेरै राम्रो छ, पार्ट टू चाहियो है हामीलाई, पार्ट टू।
हजुर हुन्छ हजुर, हजुरहरूको साथ हजुरको माया पायौँ भने हामी पार्ट 2 बनाउँछौँ हजुर। धेरै धेरै धन्यवाद। केयरसिंह आदाङबालाई कस्तो लाग्यो हजुर?
मुभी त राम्रै छ, राम्रै भनौँ।
हजुर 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 ल धन्यवाद है दिदी, धेरै धेरै धन्यवाद। हजुरहरूलाई मुभी कस्तो लाग्यो हजुर? मुभी हेर्नुभयो हजुर, कस्तो लाग्यो हजुर मुभी?
एकदम रमाइलो लाग्यो।
ल धन्यवाद छ, धन्यवाद छ। फिल्म ओके में तुबी आदाङमे आबे ल अरबे
खै नुबै बोकेन नि।
सारी नु भोक्सै लु आदाङमै अरि अरि नोगेन लु आदाङमै ल।
ओके ल, नुबै बोखेरो।
हजुरहरूले मुभी हेर्नुभयो, कस्तो लाग्यो हजुर? ल हजुरहरूको साथ सपोर्ट धेरै धेरै धन्यवाद, हजुरले साथ सपोर्ट गरिदिनु भयो मुभी हेरेर। यहाँ कलाकार तथा यस चलचित्रका सहनिर्माता सञ्चमय आदाङमा हुनुहुन्छ।
हजुर,
हजुरलाई आफ्नो मुभी हेर्दाखेरि कस्तो लाग्यो आदाङमै?
खै मैले आफ्नै त मेहनत गरेको अनुसार, दुःख गरेको अनुसार राम्रै लाग्यो। अब अरू दर्शकहरूलाई कस्तो लाग्यो त्यो यरी यरी नुगेन सेवाहरू।
हजुर हजुर ल लु सेवारो हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यता आन्टीलाई कस्तो लाग्यो हजुरको मुभी हेरेर?
ठिक ठिकै, आफूले आफै राम्रो भन्नु मिल्दैन, मैले यसो हेर्नु भने भनौँ न।
खुसी लाग्यो हजुर? राम्रो ठिकै लाग्यो होइन? ल आदाङमा ल हुनुहुन्छ चर्चित कलाकार पुष्पाञ्जली तिलिङ मादेजी हुनुहुन्छ।
सेवा।
यहाँले मुभी हेर्नुभयो आज आदाङमै,
मैले मुभी हेरेँ।
कस्तो लाग्यो यहाँलाई समग्रमा मुभी?
एकदमै राम्रो लाग्यो। अब एउटा सान्दर्भिक, अहिले हाम्रो देशका सान्दर्भिक कथा तिम्रो पर्खाइमा मुभीको चाहिँ एकदमै मलाई राम्रो लाग्यो।
हजुर
तर हेर्दा हेर्नु मन लाग्दा लाग्दै अब अलिकति छोटो भयो मुभी।
हजुर मुभीको कमी कमजोरीहरू?
त्यसमा अझै चाखलाग्दो चाहिँ त्यसको मार मसलामा चाहिँ क्यारेक्टर हाम्रो के भन्नु, कस्तो नाम अघिसम्म आइरहेको थियो, बिर्सेँ। हुनुहुन्थ्यो तपाईँ जस चन्द्र दाइले नै आफैले गर्नुभएको थियो नि यो रोल, मलाई एकदमै एकदमै त्यसको चाहिँ एउटा मसला एकदमै राम्रो लाग्यो।
ए हजुर धन्यवाद हजुरलाई। अनि चलचित्रको कमी कमजोरीहरू भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ हजुर?
यस्तो कमी कमजोरी भन्ने कुरा चाहिँ अब जुनसुकै कुरा जति वर्ष अगाडिदेखि गरे तापनि अथवा हामीले सधैँ गरिराखेको खाना पनि हामी जन्मदेखि नै खाएको हो नि, तर खाना खाँदै मुखबाट खस्छ क्या त्यो।
हजुर
त्यसले गर्दा चाहिँ हामी चाहिँ अब हाम्रो कमी कमजोरीहरू जस्तो सुकै एक्सपर्ट मान्छेले गरे तापनि काहीँ न काहीँ सानोतिनो कमी कमजोरीहरू हुन्छ। तर कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ त्यति धेरै ननिहालेर अब वस्तु, सान्दर्भिक वस्तु कस्तो छ, कथा कस्तो छ होइन, अब एक्टर्सहरू कस्तो हुनुहुन्छ, त्यो कुराहरू सबै निहाल्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अब कमी कमजोरी भन्ने चिज त मैले भनि नै हालेँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले कमी कमजोरीलाई भन्दा पनि अब मैले चाहिँ कथा वस्तु र हाम्रो नयाँ आउने कलाकार जस्तै हाम्रो हिमाल सर त नयाँ हुनुहुन्न होला, मलाई उहाँको एक्टिङ हेरेर त्यस्तो लाग्यो।
हजुर हजुर
अनि हाम्रो सोनु बहिनी चाहिँ अब उहाँ पनि यस क्षेत्रमा चाहिँ अब नयाँ हुनुहुन्छ, उहाँको पनि राम्रो होस् र सबैजनालाई सफलताको शुभकामना भन्न चाहन्छु।
हस्, thank you. यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई साथ सपोर्ट र हौसला प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर।
मलाई पनि यो जस तपाईँहरूको मुभी हेर्ने मौका पाएँ, म चाहिँ एकदमै लक्की ठाने। जस यता आउने बेलामा चाहिँ तपाईँहरूको मुभी हेर्न पाएँ अनि राम्रो पनि थियो। अनि मलाई पनि जस धेरैजना हुनुहुन्थ्यो होइन, गर्मी पनि थियो, त्यस्तोमा पनि हामीले चाहिँ अब मुभीलाई चाहिँ राम्रोसँग हेर्न सफल भयौँ।
हजुर हजुर
Thank you so much.
धन्यवाद हजुरलाई साथ सपोर्टको लागि। यरी यरी नगेन। चर्चित पालम गायक जीवन केदेम आदाङमा हुनुहुन्छ। आदाङ सेवारो, हजुरले मुभी हेर्नुभयो, कस्तो लाग्यो मुभी समग्र?
एकदम राम्रो लाग्यो। जस झनै जस रुनु मात्रै सकिएको थिएन, फिल्म सकिहाल्यो।
हजुर। ए
फेरि अर्को सो पनि म हेर्नुको लागि फेरि बसिरहेको छु यहाँ।
हजुर, ल तपाईँको साथ सपोर्ट हौसलाको लागि धेरै धेरै धन्यवाद है हजुर। हजुरलाई पनि फुल मुभी हेरेर साथ सपोर्ट गरिदिनु भयो होइन। ल ल यता चाहिँ हुनुहुन्छ हाम्रो चर्चित चर्चित कलाकारहरू, गायिका इन्दिरा नेम्बाङजी हुनुहुन्छ यहाँ। हजुरलाई मुभी कस्तो लाग्यो आदाङमे?
मलाई त एकदमै राम्रो लाग्यो, हाँस पनि उठ्यो है, झन्डै रोएँ पनि, एकदमै राम्रो लाग्यो।
हजुर हजुर, समग्रमा मुभी कस्तो लाग्यो तपाईँलाई ओभरअल?
समग्रमा होइन, अब समाजमा भएको यथार्थलाई चाहिँ मुभीमा चाहिँ होइन, चलचित्रमा चाहिँ प्रस्तुत गरिएको छ।
हजुर
यो चाहिँ अब के भने संस्कार संस्कृति साथै अब हाम्रो त्यो चलनले गर्दाखेरि पहिलो चलनहरूलाई मनाउँदै ल्याउँदाखेरि हामीलाई कस्तो असर पर्छ भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्न खोजिएको छ। र बाध्यताको कारण चाहिँ परदेशिनु परेको र परदेशबाट हामी जिउँदो नफर्किएको कुरालाई यथार्थ रूपमा प्रस्तुत गरिएको थियो, एकदमै राम्रो।
हस् हजुर, हस् हजुर, मुभी हेरेर साथ सपोर्ट हौसला प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
नगेन।
हस् नोगेन आदाङमा म यतापट्टि जान चाहेँ। अब यता कलाकार चाहिन्दो पोम्बो आदाङबा हुनुहुन्छ, अनि यता कलाकार सबै कलाकारको हजुरहरूलाई कस्तो लाग्यो मुभी?
सेवार हो, म चाहिँ दोष पम्बो हो।
मुभी हेर्नुभयो कस्तो लाग्यो?
सेवार हो, अनि के चाहिँ दोष पम्बो।
हजुर आबेल अर्बे फिल्म न।
फिल्म जानु भयो भने अनि के खुसी लाग्छ क्या।
हजुर हजुर,
र चाहिँ अनि के कमेन्ट चाहिँ हेर्नु
ल ल यरी यरी नोगेन लो आदाङ बादाङ मासे।
छातानु तिवा जोङ चाहिँ होप त ख्याङ वेल अझै नुबो बोक्सम्याङ हो।
ए धन्यवाद, तपाईँको सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद छ।
सुझाव तिवा जोन्नु अझै हेर्नु छाताङ वेल अझै नुबो बोक्सम्याङ।
हजुर हजुर हजुर, मुभी हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू साथ सपोर्टको लागि। ल नेक्स्ट पार्टमा हामी बनाउँछौँ हजुरले भन्नुभएको चिज पनि है आदाङमा चाहिँ। यरी यरी नोगेन। यहाँ हाम्रो कलाकार सुपेन्द्र एकतेनजी हुनुहुन्छ, यहाँलाई मुभी कस्तो लाग्यो हजुर?
म अहिले यति मात्रै भन्छु, अहिले यति मात्रै भन्छु, किनभने कथा लामो छ भन्दा।
हजुर हजुर, धन्यवाद हजुरलाई। हजुर हजुर, हजुरलाई फिल्म हेरेर साथ सपोर्ट दिनुभएकोमा यरी यरी नोगेन आदाङबे।
हो गेन आदाङबे, सेम टु you.
हस् हस्, thank you thank you thank you. हजुर फिल्म कस्तो लाग्यो हजुरलाई? हजुर फिल्म हेरेर
दिनहरूमा पनि योभन्दा अझै उच्च शिखरको बाटो चुम्न सकोस् तपाईँ।
हजुर धन्यवाद हजुर, फिल्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदमै मेहनत लागेको देखेँ मैले।
हजुर हजुर हजुर, सही, धन्यवाद हजुर।
ल यता हेर्नुहोस् है।
फोटो खिचाइमा धमाधम हुनुहुन्छ यहाँहरू। आजको चलचित्र उनको यादमाको नायकजी यहाँ हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई आफ्नो मुभी हेरिरहँदाखेरि कस्तो खालको महसुस भयो आज?
अब ठिकै जस्तै लागिरहेछ। अब पहिलोपल्ट काम गरे हो होइन, अब नयाँ नयाँ कलाकारहरू नै धेरैजना छौँ, त्यो भएको हिसाबले समग्रमा राम्रै लाग्यो, राम्रै।
ल यस्तो राम्रो कन्टेन्ट तपाईँहरूले हामीलाई मनोरञ्जन दिलाउनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई धन्यवाद।
चलचित्र सफलताको लागि अग्रिम शुभकामना छ यहाँलाई।
नमस्कार नोगेन।
अनि यहाँ चाहिँ म चाहिँ भन्छु यो मुभीको केनाकमा माग्ने कुमी के हो मामिक निम्ना सामना पोम्बोजी हुनुहुन्छ यहाँ यो चलचित्रको कलाकार। तपाईँलाई आफ्नो मुभी हेरिरहँदाखेरि कस्तो खालको महसुस भयो, कस्तो लाग्यो सामनाजी?
मैले मलाई अब त्यो एक्टर मात्रै हो कि
हजुर हजुर,
ठिकै लाग्यो, मनपर्छ पहिलोचोटि हो।
ठिकै लाग्यो। हजुर खुसी लागेन?
हजुर, भने जस्तो मैले गर्न सकिनँ, त्यही पनि अब
अनि खुसी हामीलाई त राम्रो लागेको छ, तपाईँले गर्नुभएको धेरै राम्रो लागेको छ।
thank you राम्रो लागेकोमा।
हजुर हजुर, जीवन्त अभिनय छ।
जीवन्त छ।
हजुर, प्रयास हो।
खुसी हुनुहुन्छ आफ्नो मुभी रिलिज हुँदाखेरि?
हजुर, खुसी छु, प्रयास हो मेरो पहिलोचोटि।
हस् त, तपाईँको धेरै धेरै राम्रो मुभी हामीले हेर्न पायौँ। मुभी सफलताको लागि अग्रिम शुभकामना छ यहाँहरूलाई। Thank you thank you. आज प्रिमियर भइरहेको यो नयाँ चलचित्र उनको यादमा निर्देशक कथा लेखक दिलीप रोम्बोजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर।
हजुर नमस्कार सेवारो।
आज आफ्नै मुभी यसरी प्रिमियर भइरहँदा आफूले हेर्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
मलाई त अब त्यसरी भन्नुपर्दा राम्रै भयो त भन्नुपर्छ, तर दर्शकहरूको प्रतिक्रिया, उहाँहरूको कमेन्ट हामी बिस्तारै सुन्न नै पाइनेछ होला।
हजुर
जहाँसम्म हामीले जति सक्दो सिङ्गो म लगायत सिङ्गो टिमहरूले हामीले कोसिस गरेका छौँ। राम्रो नराम्रो भन्ने दर्शकहरूबाट सायद प्रतिक्रिया आउनु त बाँकी नै छ।
चाहेभन्दा आजको यो सोमा चाहिँ चाहेभन्दा मैले सोचेभन्दा धेरै दर्शकहरू आएको मलाई महसुस भएको छ। त्यसै म एकदम गर्वित भएको छु।
आजको यो दर्शक प्रतिक्रियामा धेरैजना दर्शकहरूले पार्ट 2 पनि हेर्न पाऊँ भन्ने प्रतिक्रियाहरू दिइराख्नु भएको थियो। यहाँको भावी योजना कस्तो छ यो पार्ट 2 को विषयलाई लिएर चाहिँ?
पार्ट 2 हेरौँ, अब यसैको प्रतिक्रिया नै हेर्नुपर्ने हुन्छ पहिलो कुरो त।
हजुर
भोलि पर्सि अब हेर्नु नै पर्ने हुन्छ, बुझ्नु नै पर्ने हुन्छ। यदि राम्रो भयो भन्नेहरू सुझावहरू आएमा हामी आखिर निरन्तर यो क्षेत्रमा हामी लागिरहने हो।
हजुर।
पार्ट 2 बनाउनलाई ठुलो कुरो त होइन, तर अब हाम्रो काम कस्तो भयो त भन्ने कुरा नै ठुलो हो, त्यो विषय नै ठुलो भयो। उहाँहरूले चाहिँ राम्रो भयो, कोसिस गर्नुहोस् भन्ने खालका हामीले बजारमा बुझ्न पायौँ भने पार्ट 2 बनाउनलाई हामी तत्पर छौँ।
अब नेक्स्ट सोहरू पनि गर्ने प्लान मिलाउनु भएको छ कि के गर्दै हुनुहुन्छ नेक्स्ट सोको लागि चाहिँ?
नेक्स्ट सो अब म्याङलुङ, तेह्रथुम म्याङलुङ र जहाँ सुटिङ स्पोट हाम्रो जिरेखिम्ती, तेह्रथुमको जिरेखिम्ती त्यहाँ भएको छ। अनि म्याङलुङमा गरी दुईवटा सो चाहिँ माथि तुरुन्तै नै म्याङलुङ र जिरेखिम्तीमा गर्ने सोच भइरहेछ हाम्रो निर्माताज्यूहरूसँग। अनि सम्भवतः एउटा बिर्तामोडमा पनि सो होला, अनि काठमाडौँतिर पनि एउटा सो गर्नुपर्छ भन्ने चाहिँ मोटामोटी कुरो भइराखेको मैले बुझिरहेको छु।
हजुर। एउटा यो चलचित्र उनकै यादमाको एज अ स्टोरी राइटर अनि एज अ डिरेक्टरको हिसाबले आम दर्शकवृन्दहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
मलाई सम्पूर्ण दर्शकहरूलाई यहाँहरू हेरिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि सेवारो, यहाँहरूको सुझाव पाऊँ, यहाँहरूको सल्लाह पाऊँ, त्यही अपेक्षा गरेको छु मैले।
ल फेरि पनि यहाँको तर्फबाट यस्तै मिठा मिठा कन्टेन्टहरू, मिठा मिठा कथाहरू, राम्रो राम्रो चलचित्रहरू हेर्न पाइरहँ। यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद। हस्, सेवारो।